हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु म हजुरहरूको सामु डेली भ्लग्स लिएर। अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू म चाहिँ आज पनि छतमा आइसकेको छु है। अनि अब यहाँ चाहिँ पानी हेर्नुपर्ने हुन्छ। अनि अब पानी परेको परेकै छ नि त नि यतातिर चाहिँ। अनि त्यही भएर अब अहिले यी घाम चाहिँ अब वहाँ पर निस्किराखेको छ, तर नि यस्तो छ। अनि यहाँ म चाहिँ अब मुन्टा अलिअलि टिपेर लैजाउँ भनेर आएको साथीहरू। यसमा चाहिँ मुन्टाहरू चाहिँ मजाले यी भएको रहेछ, मसिनो भए पनि। अनि यिनीहरू चाहिँ खै के भन्ने अब यिनीहरू है। अब यस्तैहरू भए पनि म सबै टिपेर लग्छु। अनि यो चाहिँ छिटो छिटो बढ्ने रहेछ कि यहीँ मेन कुरा चाहिँ यो चाहिँ छिटो छिटो बढ्ने रहेछ। अनि बढ्दै पनि छ, खै अब फल्दै पनि छ, तर यो चिचिलाहरू चाहिँ फुलिराखेको छ। अनि यहाँतिर पनि लाग्दैछ यो, तर अनि अब बस्छ बस्दैन थाहा छैन। ए यस्तरी छ है, मसिनो कति धेरै धेरै लागेको छ कि यो चाहिँ। ए अनि त्यता पनि फल्दैछ सबै। अनि यो भयो। अनि यता छ कि रहरै लाग्दो चाहिँ यहाँ पनि छ है, यसरी फलिराखेको छ। अनि त्यही नै साथीहरू, अब आज चाहिँ म भिडियो सुरु भनेको चाहिँ अब मेरो आफ्नै बारीको मैले चाहिँ काट्ने पनि ल्याएको कि। अब यो भिडियो बनाउने मान्छेहरू पनि उठेको छैन, अनि काट्ने पनि ल्याएको। अस्ति चाहिँ अप्ठ्यारो भयो नि त मैले यो चुटाउनु, अनि यसरी म चाहिँ टिपेर लान्छु अब काटेर। अनि अलिअलि भएको भएको लगेर चाहिँ अब यो केलाएर खानुपर्ने हुन्छ है। आफ्नो घरमा भएको सब्जी चाहिँ म चाहिँ अब यो चाहिँ टुप्पो टुप्पो मात्रै लगेर कलिलो कलिलो मात्रै लग्छु है त साथीहरू। यस्तो छ सब्जीको अब खेती गर्न सकिने। माटोमा भए चाहिँ अब अलिअलि चाहिँ हुने नै रहेछ साथीहरू, तर यो उमा चाहिँ नहुने रहेछ कि। र पनि म चाहिँ अब रहरले गरेको खेती हो है, रहरले गरेर रोपेको। अब अलिअलि टिपेर चाख्नुपर्ने हुन्छ लगेर। अनि त्यही हो साथीहरू, अब भिडियो बनाइदिने मान्छे पनि छैन। अनि यस्तै हो, अप्ठ्यारो अप्ठ्यारो गर्दै पनि। अनि यहाँ चाहिँ अब पाक्नु थालेको हो कि क्या हो कि के भएको यो यस्तरी छ है, यसरी पाक्नु थालेको हो कि के भएको हो कि। अब बिहान शीत छ। अनि अब मुन्टा खोज्दै खोज्दै टिप्नुपर्ने हुन्छ है। यो बोटमा चाहिँ अलिकति राम्रो पनि छ, अलिकति धेरै पनि यति निस्क्यो। अनि अब यताकोहरू त यस्तो छ कि यस्तै भए पनि म चाहिँ टिपेर लग्छु है साथीहरू। यस्तोहरू छ, अनि यस्तै भए पनि म चाहिँ टिप्छु सबै। अनि यहाँ चाहिँ यस्तो राम्रो भइसकेको रहेछ कि यहाँ बैगुन उनीलाई छोडेपछि कसको के नै लाग्छ र भन्ने पनि यसरी फलेको रहेछ। म चाहिँ सबै अलिअलि सबै म टिपिसक्छु अनि देखाउँछु है ल के कस्तो हुन्छ साथीहरू। ए यहाँ यति मुन्टा चाहिँ अब यति चाहिँ भयो साथीहरू। अब म चाहिँ यो बैगुन अनि टमाटोहरू पनि पाकेको रहेछ नि त यतै। यहाँ एउटा टमाटो चाहिँ पाकेको रहेछ, अनि यता पनि पाकेको रहेछ कि यसरी। अब यो टमाटोहरू पनि त टिप्नुपर्ने हुन्छ नि त नि है। अब पाकेको जति चाहिँ सबै यहाँ पर पनि पाकेको देखेको छु। अनि सबैमा चाहिँ टिपेर लान्छु साथीहरू। आफ्नो जे भए पनि आफूले गरेको अर्ग्यानिक हो नि त, केही नहालेको। मेरो सब्जी चाहिँ अब यस्तो छ नि, मैले चाहिँ टिपेँ यसरी। तर यो कति राम्रो छ कि साथीहरू, यस्तो भयो हेर्दा चाहिँ यस्तो नराम्रो भए पनि तर यो कति मजाले पाक्नेवाला छ नि त, त्यही भएर यसको नजरा। यो चाहिँ अब कस्तो हुन्छ पाक्दा भन्ने चाहिँ थाहा छैन। यो कालो कालोवाला चाहिँ अनि थाहा छैन, थाहा नभए पनि म चाहिँ अब के भन्छ उ गर्छु। अनि यता यहाँ पनि पाकेको छ, म चाहिँ अब यो टिप्छु। यहाँ पर पनि मसिनो खालको पनि पाकेको छ है साथीहरू। ए साथीहरू, मैले चाहिँ ढाकी ल्याएँ अनि ढाकीमा टिप्दैछु। अब यहाँको पनि टिप्ने, तर अनि अब भिडियो बनाइदिने मान्छे छैन नि।
यहाँ 1 2 3 4 5वटा सेतो खालको पनि फलेको रहेछ। अनि टमाटर 4-5वटा, अनि उहाँ भित्रभित्र पनि टमाटर छ अलिअलि सानो खालको। म चाहिँ सबै एक सरो चाहिँ टिप्ने, अनि अब यो टिप्नु पर्ने। अब के गर्ने, अब यहाँ यस्तो राख्नु पर्यो, देखिन्छ कि देखिँदैन। अनि यहाँ यसरी होइन टिप्नु पर्यो, टिप्नुभन्दा पनि काट्ने। अब यो सानो खालको बैगुन सैगुन सबै भएभरको टिपेर चाहिँ लानुपर्ने हुन्छ नि त, आफ्नो कौसीमा फलेको है। जे भए पनि आफूले मेहनत गरेर। अनि फेरि हाम्रो सिँढी कति साह्रो अप्ठ्यारो छ त भर्याङ। अनि त्यस्तोदेखि मेरो छोरा र मैले माटो बोकेर अनि गरेको हो। अनि फेरि कमिलाको दबाई लाउने बेला भएछ, कमिला एउटा एउटा आउनु थालेछ साथीहरू, त्यस्तरी गरेको नि त। त्यही भएर चाहिँ अनि अब रोप्नुपर्ने हुन्छ। अनि यस्तो भयो। अब ऊ यहाँ पर म टमाटर पनि टिप्छु है त साथीहरू। यसरी टिपिसकेँ। अब मैले चाहिँ यस्तो भयो, यति भए पनि अब यो के केसँग मिसाएर खानु त हुन्छ नि त। अब यसरी। अनि यता मुन्टाको हालत छ यस्तो। अनि यो मुन्टा चाहिँ अब पहिला धुनुपर्छ अनि मात्रै केलाउनुपर्छ साथीहरू यो, किनभने माटै माटो छ नि त यो सबै छतको यो माटोले। अब यहाँ यसरी लाउन पनि यहाँ यो उहरूले गर्दा मिलेन नि त, सबै थोक छ। अनि त्यही भएर म चाहिँ अब तल झर्नुपर्ने हुन्छ। अनि लाइन पनि छैन, हिजो पनि लाइन गयो साथीहरू। अनि अब आज पनि अघि बिहानै गयो लाइन, भिडियो अपलोड गर्नु बित्तिकै लाइन पनि गएको। अनि त्यही भएर अनि अब यिनीहरू यो चुच्चे करेलाहरू पनि फल्दैछन्, त्यही भएर नमारेको कि मसिनो यहाँ चिचिलाहरू लाग्दैछ नि त। अनि त्यही भएर नमारेको, फल्छ होला एउटा दुइटा भनेर। त्यही हो साथीहरू, अब चाहिँ तल झर्छु है त म। साथीहरू, म तल पनि झरिसकेँ। मैले चाहिँ अब यहाँ तरकारी यहाँ म चाहिँ यहीँ त्यो बैगुन पनि काटेर हाल्नेवाला छु कि कस्तो हुन्छ थाहा छैन, तर म चाहिँ यहीँ बैगुन पनि काटेर हाल्ने। अब भात पकाउने लाइन हुँदा त म पानी अब तताएर छिटो भात पाक्छ नि त, अब लाइन नहुँदा त ढिलो हुन्छ कि। अनि त्यही भएर म चाहिँ सरासरी भात पकाउँछु। अनि मेरो तरकारी चाहिँ अब फर्सी र अब के भन्छ बैगुन हुनेवाला छ है साथीहरू। ए साथीहरू, मेरो तरकारी चाहिँ फाइनल्ली यस्तो भइसकेको छ। ए फर्सी अनि आफ्नै बारीको के भन्छ त्यो भन्ने बेला त आउँदैन है साथीहरू, मलाई त यति साह्रो भन्ने बेला केही आउँदैन। अनि यी बैगुन, अनि यहाँ चाहिँ मैले यो बुर्नाई माछा झिङ्गे माछा पनि तारेको थिएँ नि त। अब यसलाई पनि मैले चाहिँ यहाँ एड गर्छु है त। यहाँ मेरो छोरीलाई चाहिँ अलिकति राखिदिनु पर्ने हुन्छ कि, यस्तै यस्तै मन पराउँछ कि ऊ चाहिँ। अनि यो यस्तोमा लाएको भन्दा पनि त्यो त्यत्तिकै कुरुम कुरुम खानु चाहिँ यसलाई मनपर्छ। मेरो आजको तरकारी यस्तो भइसकेको छ। अब मेरो खाना नि पाकिसक्यो, दाल चाहिँ अब हिजोकै थियो, यहाँ तताउँदैछु साथीहरू। अनि अब के भन्छ यी मेरो छोरी पढ्दैछ नेपाली। अब मेरो छोरी नेपाली पढेकै कहाँ पुऱ्याइस्, लु पढेर सुनाइदेऊ त। मेरो छोरी चाहिँ यसरी पढ्छ। अब नेपालीमा के भन्छ, अब एकदम अब बोर्डिङ पढ्ने स्कुलमा त्यस्तै हो, अलिअलि अप्ठ्यारोहरू चाहिँ जान्दैन, सजिलो सजिलोहरू चाहिँ जान्दछ है मेरो छोरीले, त्यति नै हो साथीहरू। साथीहरू, आज चाहिँ म मेरो छोरा र छोरीलाई खाजा चाहिँ चाउचाउ र अन्डा भात भुटेर हालिदिनेवाला छु। अनि यहाँ भात पनि रेडी बनाइसकेँ। अनि अब चाउचाउ पनि यहाँ रेडी बनाएर पकाउँदैछु। यो चाहिँ मेरो छोरीलाई अलिकति काँचो खानु माग्छ नि त, त्यही भएर मेरो छोरीलाई अलिकति निकाल्दैछु साथीहरू। अनि साथीहरू, तपाईँहरू चाहिँ यस्तो खाजा चाहिँ खानुभएको छ कि नै? यो चाहिँ अब के भन्छ, अब चाउचाउ र भात मन पराउनेलाई चाहिँ एकदम मिठो हुन्छ है। अनि अब मेरो छोराछोरीलाई चाहिँ चाउचाउ र भात मनपर्छ नि त, त्यही भएर अब यो चाउचाउलाई भुट्छु साथीहरू, अनि म देखाउँछु है ल। यो लाइन त गएको गएकै छ है साथीहरू। यो चाहिँ चाउचाउ चाहिँ अब भुटेर यस्तो भइसक्यो नि त। अब यो चाहिँ पिटिक्कै पाक्ने गरी भन्दा पनि अब यो अलिअलि ठिक्क ठिक्क पाक्ने गरी नै मिठो हुन्छ। अनि मैले भात पनि हालिदिएँ है साथीहरू। अनि।
यस्तोवाला मिठो हुन्छ कि हुँदैन भन त? यस्तोवाला खाजा चाहिँ एकदम अब मन पर्नेलाई है, अब चाउचाउ र भात मन पर्नेलाई मात्रै मिठो हुन्छ नि, मन नपर्नेलाई त कहाँदेखि मिठो हुन्छ होइन? चाउचाउ र भात मन नपर्नेलाई होइन। अनि यस्तोवाला खाजा बनाइदिँदैछु है साथीहरू। लाइन गएर हैरान बनाएको छ नि त। अनि अब मेरो डेली भ्लग चाहिँ अब यस्तै हो, मिक्स माक्स जे जे छ त्यही त्यही कोही भिडियो अघि हालिसकेको। अनि जे जे छ त्यही त्यही कहिले चाहिँ अब मेरो भिडियोमा बिदा नमागेको भिडियोहरू पनि छ, त्यसमा चाहिँ म I'm so sorry, क्षमा माग्न चाहन्छु। किनभने अब आएर नि बिर्सिजान्छ। हिजोकोमा पनि बिदा मागेको छैन, किनभने हिजो लाइन गयो 7 बजे अनि 10 बज्नु आँट्दा आएको थियो। अनि अब त्यतिखेर अँध्यारोमा, अनि त्यही भएर अनि त्यत्तिकैको छ। अनि सरी भन्न चाहन्छु।
कोठा खाली छ, छिटो जानु है भनेर भन्यो क्या।
ए
ए ल ल ल ल
यसरी अब हामी हिँडेको है, लाउरे दाईहरू पनि हिँड्दै रहेछ है, हुनेवाला भविष्यको लाउरे दाईहरू। हामी चाहिँ अब डुल्नलाई के छ रे,
सटरडे अरे, सटरडे सटरडे चाहिँ के गर्नु हौ?
के गर्ने सटरडे चाहिँ?
सार्ने अरे हौ, समाउने अरे सटरडे।
आम्मै सटरडे त होइन,
होइन, पुस्न पो पर्छ त। ए पुस्न आउँछ म लाउनु यस्तो सुई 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 पारेर। ए कति राम्रो कलरको फुल हौ,
तर ढिलो गर्छु।
ठिक्क पो गर्नुपर्छ फुल।
फुल त अब के भन्ने र, फुलको आँखैमा फुलै संसार।
अनि त्यो बाहुनको न्युको हेर न, त्यो उयो लगाएको क्या पहेँलो
ए हामी त हिँडियो खाइयो हिँडियो, त्यही हो डुलियो।
सेलरोटी झर्ने आएर चिसो गरेर बस्नु।
यहाँ ला यो भिडियो बनाउनु भनेर मैले भिडियो अन गरेको त यो सेकुवा चाहिँ सानो बाबुले पोल्छ कि, अनि म चाहिँ यो देखाउनु भनेको त पोल्ने सेकुवा पोल्ने नै कहाँ गयो गयो नि। ए उ यहाँ सानो भाइले पोलिराखेको हुन्छ जहिले। अनि मेरो छोरालाई झन् देखाउनु हुँदैन कि, सानो बाबु छ। अनि एकदम
अब दाइले भनेको मासु पोली खाने अनि कसलाई भात हल्लाउनु हौ।
अब हामी उकालो गएको भनेको नि
ए अनि दाइले भनेको मासु पोली खाने अनि
हामी लागेको है त्यो परतिर।
हरेको छ थियो अरे कि। अनि सत्याङको धर्ममा फेरि अरे नि त हौ। अनि त ठुलो मन्दिर बनाउने अरे क्या।
अहिले त जता गयो त्यतै होइन, आफ्नो आफ्नो मन्दिर बनायो।
अनि मन्दिर बनाउने अरे 600 600 600 700 700 उठायो अरे क्या सबैले क्या।
अब हामी चाहिँ मही किन्ने अनि घर जाने, डुलेको छ डुलेको छ गर्नु पर्यो। अरूभन्दा पनि बुढेसकाल लागेपछि एक्सर्साइज चाहिँ गर्नै पर्ने हुन्छ कि। खानु अब नबारे पछि त
खाना त होइन, हामीले खाने लिमिट खान्छौँ नि त, कहाँ त्यस्तो छादिन्जेल खान्छौँ त हौ। अनि त्यो हाम्रो लिमिट होइन।
40 होइन, 40 कटेसी रमाउला भन्छ, तर 40 कटेसी त एकदम होसियार पो के को रमाउला त अलिकति के खायो भने त सुगर र प्रेसर अनेक थरी भन्छ।
घुँडा दुखेर लट्ठी लट्ठी टेक्ने अनि
अनि यसरी एक्सर्साइज गर्नुपर्ने हुन्छ।
रमाउनु त उयो लगेपछि रोग लागेर चाहिँ आइआएर आथा चाहिँ
अनि रमाउनु मान्छेले नि 40 पुगेपछि रमाउला त भन्छ त, तर यत्राको रमाउला भरे भन्दा रोगले रमाउनु त के को।
आइआएर मुसी मलाई वाइवाई सम्झाउ है। अँ त्यो बाहिर बुढोकोमै किन्नुपर्छ वाइवाई।
वाइ वाइ किन्ने के के किन्ने।
दिमागमा छ अरे, अघि खाँदै वाइवाई खाएको अरे नि त। अनि दिमागमा छ अरे क्या मुसीको।
आजको खाजा त एकदम
किन हौ एउटा लिएर माथिको छप्परमा हौ। मिठो हुन्छ कि हुँदैन हौ?
मकै सुरुमा निस्किँदा यी गर्दा चाहिँ उ हुन्छ, अलिक खया खया हुन्छ हौ दिदी।
खासै मिठो हुँदैन होला गट्टाहरू जस्तो। ए
यी सबै तर किरा लागेर मकै र झार बराबरी आएको छ।
किरा लागेछ,
यो मकै नगोडेर के अनि यस्तो यो उत्यतातिर छैन पनि, गोड्नु पनि नगोडेर यस्तो छ नि।
गोड्नु त पर्ने। हेर्नु त यहाँ
कति धेरै चाहिँ धेरै छ, तर यो घाँसको लागि मात्रै होला हौ।
होला त्यो।
अनि यस्तरी बाक्लो त नत्र कसले छर्छ त अनि, होइन र?
अनि
जौ गहुँ जत्तिकै बाक्लो छ त नि यो मकै त नि। यसरी कति धेरै चाहिँ, तर साह्रै बाक्लो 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 बाक्लो। अनि यहाँ
यहाँ अहिले बाख्रा छोडिदियो भने त कति मजाले खान्छ होला नि।
खान्छ तर छेरेर यो कलिलो मकैले त। ए मुसुन्दा फुल, मुसुन्दा कलिलो मकैले त छेर्छ त दिदी।
होइन, कलिलोले पनि छेर्छ र।
मुसुन्दा अनि ऊ त्यो के हो उसको नाम पनि नआउने फुलहरू छ। यी कति राम्रो के यो चाहिँ भक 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 फुलिराखेको छ है। साथीहरू हामी चाहिँ डुलेर पनि आइसकेको। अब म चाहिँ फटाफट खाना पकाउनु पर्ने हुन्छ, झमक्कै भइसकेको छ नि त। त्यही नै हो अब। अनि अब आज मेरो भिडियो पनि यति नै।
अनि यतिन्जेलसम्म हेरेर मेरो भिडियोलाई कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया जनाउन नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा पनि कमेन्ट छोड्नुहोला भन्दै आजलाई चाहिँ हस् त साथीहरू, बाई बाई। भोलि नयाँ दिन नयाँ भिडियोमा आउँला। अनि त्यसले चाहिँ पानी माथि लगाइस्?
छैन।
के गर्दैछस्? मेरो छोराले चाहिँ माथि पानी लगाएको छैन अरे हो। आज पानी परेन नि, पानी पर्दैन हो साङ्केन, भरे परेन भने त मरिजान्छ।
पानी पर्नु आँट्यो अनि।
त्यो एउटामा चाहिँ लगाइराख्न, एउटामा र त्यो खोर्सानीहरूमा चाहिँ लगाइराख त। यताको छ नि त्यो सेतो फल्ने त्यसमा, अनि त्यो यता तल्लोपट्टिको खोर्सानीहरूमा चाहिँ लाइनै लगाइराख्न, अलिअलि मरिजान्छ कि। एक दिन पानी परेन र पानी लाएन भने मरिजान्छ नि। त्यही भन्दै आजको लागि हस् त हजुर, बाई बाई। सबैको शुभ शुभ रहोस्।